काैशिल्या गोत्री खप्तडी थापाको कुल पूजामा आज वैशाख चण्डी पूर्णिमा आज कुल पूजामा उपस्थित हुने क्रम जारी छ। हामी दैलेखको दुल्लु नगरपालिका वार्ड नम्बर 2 अवस्थित काैशिल्या गोत्री खप्तडी थापाको कुल पूजामा उपस्थिति भएका छौँ। पूजास्थल सरसफाइ कार्यक्रम सम्पन्न भएको छ। मान्छे आउने क्रम जारी छ। प्रत्येक वर्ष चण्डी पूर्णिमाको दिन, वैशाख पूर्णिमाको दिन, बुद्ध जयन्तीको दिन हामी खप्तडी थापाहरूको कुल पूजा हुने गर्दछ र हामी त्यसै क्रममा यस स्थानमा काठमाडौँदेखि, सुर्खेतदेखि, बर्दियादेखि र यसै गाउँका र अन्य विभिन्न जिल्लाबाट हामी यहाँ उपस्थित भएका छौँ। कुलदेवताले सबैको रक्षा गरून्, अपराधीहरूको नाश गरून्। कुलपूजा विशेषमा छौँ हामी। काैशिल्या गोत्री खप्तडी थापाको कुल पूजा भइरहेको छ। कुलदेवता खापर मष्टको स्थानमा छौँ हामी, दुल्लु नगरपालिका 2 नम्बरमा। अहिले कुल पूजा सुरु भइरहेको छ र यो हाम्रो ऐतिहासिक परम्परा अनुसार शिवजीको स्वरूपमा हामीले खापर मष्टलाई आफ्नो कुलदेवताको रूपमा पूजा गर्ने गर्दछौँ। यहाँ पूजाहरू भएका छन् सबैको भएका छन्। त्यसैले कुल पूजा भइरहेको छ। यहाँ ब्राह्मणले रुद्री लगाउने र पूजा विधि हुने यसको परम्परा छ र यही तरिकाले हामी पूजा गरिरहेका छौँ। प्रसादहरू उता तयार हुँदैछ। समग्र काैशिल्या गोत्री खप्तडी थापाहरूको यहाँ छ। यसरी दुधको धार हालेर यता यता शिलामा हाल्नु, शिलामा यसमा पनि चढाउनु एकछिन। यसरी चाहिँ दुध चढाएर हाम्रो कुल पूजा शिवको एउटा स्वरूपमा दुध चढाएर यसको कुल पूजा भइरहेको छ। केही छिनपछि कुलदेवीको रूपमा यतापट्टि बलि पूजा हुन्छ कुलदेवीलाई। र यो जुन पर्खाल छ यो कुलदेवताको भित्रको बाउन्ड्री चाहिँ कुलदेवताको हो। यहाँ साक्षात्कार शिवका स्वरूप खापर मष्ट विराजमान हुनुहुन्छ र योभन्दा बाहिर चाहिँ कुलदेवीको लागि बलि चढाइन्छ। यसरी अहिले यो नयाँ फलेको फल सम्बन्धीको चढाएर त्यसपछि यो हवन प्रक्रिया सुरु भएको छ। खापर मष्टाको पूजा गरिसकेपछि अब कुलदेवीको बलि चढाएर त्यो पूजा हुँदैछ।
ल काट्ने जिम्मा अब दाजुकै भतिजो हो कि
त्यसरी यहाँ चाहिँ काट्ने पूजा, बलि पूजा हुँदैछ। यसै गरी यो पूजा
भतिजो कि भतिजो होइन।
उतातिर छलफलहरू हुँदैछन्।
उनी पर बोका चढाइसके, यहाँ के पूजा हुन्छ त भ्याइयो त अब यताको।